Raisa, good morning.
Yes. Good morning.
आज चाहिँ हाम्रो डे 5 है, नाम्चेको लास्ट डे।
Yes.
आज हामी कहाँ जान्छौँ रे? यहाँबाट
I don't know.
तेङबोचे भन्ने ठाउँसम्म पुग्छौँ। ओके, तेङबोचेतिरको यात्रा सुरु भयो। मान्छेहरू धेरै नै छ, टुरिस्टहरू, र लाइन लाएर हिँड्नु परेको छ। यो चाहिँ तेङबोचे गोक्यो जाने बाटो, उता माथि चाहिँ एभरेस्ट भ्यू पोइन्ट होटल जाने बाटो रहेछ।
हिजो हामी जान खोजेको थियो, फेरि अलिकति
हामी चाहिँ यो बाटो स्टार्टिङ चाहिँ इजी नै छ बाटो। यो चाहिँ खुम्बुको सबैभन्दा पुरानो स्तूपा हो रे। यहाँबाट चाहिँ आमा डब्लु वेदर खुलेको भए चाहिँ कस्तो राम्रो देखिन्थ्यो भ्यू। वेदर चाहिँ अहिले नखुलेको भएर खासै क्लियर देखेको छैन।
हजुर
हो, त्यो बाटै बाटो जान्छौँ हामी।
ल ठिक।
हिँडेको 1.5मा चाहिँ अहिले हामी यो रेस्ट गर्ने ठाउँमा आइपुग्यौँ। यस्तो छ, हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ, त्यसपछि अनि फेरि हिँड्न सुरु गर्छौँ। वेदर खुलेको भए चाहिँ कस्तो राम्रो देखिन्थ्यो त्यो आमा डब्लमहरू। वेदर चाहिँ खुलेको छैन। यो चाहिँ रियल याक, डर लाग्ने सिङ चाहिँ हेर्दै हान्न आए जस्तो हुने।
I also want to
अब यो बाटो चाहिँ यता यो देब्रे साइडबाट चाहिँ गोक्यो जाने साइड रहेछ। हामी चाहिँ गोक्यो नगएर यतातिर तेङबोचेको साइड यो बाटो भएर जाँदैछौँ।
हामी नाम्चेबाट हिँड्यौँ, कति 8 बजीतिर हिँड्यौँ होइन, हाम्रो विज्ञान भाइसँग सहयात्री हाम्रो आजको। अनि हाम्रो आज लन्च सुरु भयो यहाँबाट, एकदमै नेपाली खाना,
I put
स्याङ के अरे
यो ठाउँको नाम फोङ्गेसाङ्गा।
फङ्गे साङ्गा भनेको यतापट्टि यो साङ्गा रहेछ, फुल फुल रहेछ, अनि फङ्गे साङ्गा भयो। ल अब हामी खाँदैछौँ खाना, आजको लन्च। अनि यहाँबाट हामी हिँड्नुपर्छ उकालो है त। ओके,
आजको हाम्रो फर्स्ट ब्रिज। यहाँबाट चाहिँ अब उकालै उकालो लाग्नुपर्छ नि। यहाँबाट 2.5देखि 3 घन्टामा हामी आजको डेस्टिनेसनमा पुग्छौँ। Look at the view. यहाँबाट चाहिँ अब पुरा ठाडो उकालो उफ्रिनुपर्छ रे, 2देखि 2.5 घन्टासम्म। याकहरू पनि आउँदैछ। हामी हिँडेको 6 घन्टा जतिमा तेङबोचे आइपुग्यौँ नाम्चेबाट। तेङबोचेको इन्ट्रान्स यस्तो छ। अहिले चाहिँ हामी एलिभेसन 3875 मिटरमा छौँ।
न्यू ट्रेकर्स लज चाहिँ यताबाट रहेछ।
यस्तो छ यहाँको भ्यू। अझै डान्स गर्दैछ। कस्तो भयो आजको हाइकिङ? कस्तो भयो? इजी पिजी कि टफ कि इजी रे रहेछ। हिजोको अस्ति नाम्चेबाट हामी होइन कहाँबाट आएको रे? नाम्चे आइपुग्दाको गाह्रो कि आजको गाह्रो?
Nancy.
आज त सर्ट पनि थियो नि त है, 6 आवर मात्र त भयो हिँडेको। Okay, we made it.
We made it.
यो चाहिँ एकदम 100 वर्षभन्दा पनि पुरानो गुम्बा हो अरे यहाँको। कस्तो राम्रो छ ठाउँ चाहिँ।
अङ्कल पनि यही होटलमा बस्ने हो।
यो चाहिँ आज हामी बस्ने होटल विथ अट्याच बाथ। अनि यो चाहिँ हाम्रो बेड आजको लागि। It's good. Tengboche मोनास्ट्रीको एन्ट्रान्स फी चाहिँ रुपिस 300। यो चाहिँ नेपाली पनि टुरिस्ट फरेनरको लागि पनि सेम नै प्राइस।
यो चाहिँ एजुकेसनल पर्पजेस र होइन पिस पूजाको लागि चाहिँ यो कन्ट्रिब्युसन हो क्या, कन्ट्रिब्युसन।
पूजा हुन्छ अरे अब 3 बजेदेखि 5 बजीसम्म। हामी चाहिँ अब त्यो पूजा हेर्न जाँदैछौँ।
दिदी, it's 3.
भित्र चाहिँ यस्तो रहेछ गुम्बाको भित्र। यहाँ चाहिँ अहिले पूजा भइरहेछ, एकदमै भिडभाड छ। आजको डिनर पनि हाम्रो दाल भात पावर, राइसाको चाहिँ फ्राइड राइस हो। Good morning, wake up guys. आज चाहिँ हाम्रो डे 6, बिहानको 6 बज्यो तेङबोचेमा। बच्चाहरू अझै सुत्दैछ। बिस्तारै यिनीहरूलाई उठाएर 7 बजे ब्रेकफास्ट खाने अनि 8 बजेतिर यहाँबाट हामी दिङबोचेतिर लाग्छौँ आज। अहिलेसम्म बच्चाहरूलाई चाहिँ ठिकै छ। हामी दुईजना बुढाबुढीलाई चाहिँ अलिकति टाउको दुख्न थालेछ। त्यस्तो धेरै त दुखेको छैन, तर अलिअलि दुखे जस्तो भएछ। Let's see के हुन्छ। आज बसेको तेङबोचे गेस्ट हाउसलाई बाई बाई। अब हामी यताबाट दिङबोचेतिर लाग्दैछौँ। बिस्तारै हिँड्ने।
आकाश खुल्लो छ आज एकदम, आकाश खुल्लो छ।
तर हिमालहरू ढाकेछ, आमा डब्लमहरू पुरै ढाकेछ, के पनि देखेको छैन। यहाँबाट चाहिँ हामीलाई कति लाग्छ अरे आज? बिस्तारै हिँडेर 8 घन्टा। आज छिटो हिँड्नु हुँदैन अरे होइन, किनभने अल्टिच्युड आज हामी
3 घन्टामा गएर लन्च गर्ने।
4400को होइन अल्टिच्युड आज हामी पुग्ने दिङबोचे, त्यही भएर बिस्तारै हिँड्छौँ। तेङबोचे मोनास्ट्री बाई बाई। चराको आवाजहरू सुन्दै अहिलेसम्म चाहिँ बाटोहरू सजिलो नै छ। यस्तो बाटो हुँदै गइरहेछौँ। आजको फर्स्ट ब्रिज पार गर्दैछौँ हामी। त्यस्तो हाइट छैन है, तर यो ठिकै रहेछ।
अस्तिको भन्दा धेरै कम, किन भन्दा धेरै कम।
Oh my god, look at the view.
मान्छे आएर
कता? अहिले चाहिँ यस्तो ठाउँमा पुग्यौँ। यो स्पट चाहिँ सोसल मिडियाहरूमा पनि एकदमै आउँछ। पछाडि ब्याकमा चाहिँ आमा डब्लम भएको, तर आज चाहिँ आमा डब्लम देखिएकै छैन, पुरा कुहिरो लागेको छ।
यता पनि हेर्नु
This is heaven.
बनान
यो उकालो सकेपछि चाहिँ हामी पाङबोचे गेटमा पुग्यौँ। पाङबोचे गेट।
उकालो छैन, तेर्सो तेर्सो बाटो। ल
दिदी खोइ? पाङबोचे गेट।
हिँडेको 2 आवर्समा अहिले हामी यहाँ पाङबोचेमा पुग्यौँ। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि हिँड्छौँ। यस्तो छ पाङबोचे गाउँ, आमा डाब्लुङ।
त्यही होला छ नि।
चिलाएर
आलु रोप्दैछ यहाँ, आलु रोपाइँ हुँदैछ। राइसा, तिमीले फर्स्ट टाइम देख्यौ है आलु रोपेको? यसरी रोप्छ आलु।
कस्तो लाग्यो? कस्तो लाग्यो त?
What do you mean, कस्तो?
माला
यहाँ डगलाई भेट्यो फेरि, उसलाई छोड्नु मन छैन मेरो सानो नानुलाई। हामी यो पुरा यो बाटो हिँड्दै हिँड्दै गएर ऊ त्यो देखिएको घरहरू देखेको ठाउँमा चाहिँ हाम्रो लन्च ब्रेक हुन्छ। यहाँबाट 1 आवर जति लाग्छ होला।
Then I said blue, and then this goes, yeah, blue, and then so you know, I don't think you know this video.
हिँडेको 3 आवर्स जतिमा चाहिँ हामी अहिले सोमरे भन्ने ठाउँमा लन्च brake गर्दैछौँ।
Like I see on Stormy and like the wings like dance in like a circle thing.
4040, यहाँको हाइट चाहिँ 4040। मलाई र
Yeah, they put their hand in.
मलाई अलिअलि टाउको दुखिरहेछ।
टाउको
You
It's fine.
दुखिरहेछ।
haven't seen that, I know.
तिमीहरूलाई कस्तो छ, ठिक छ?
त्यो क्लोज।
कस्तो मजाको ठाउँमा पुग्यौँ हामी। खाना खाएपछि हिँडेको 15 मिनटपछि यस्तो ठाउँतिर पुग्यो। एकदमै विन्डी छ। अब हामी यहाँबाट चाहिँ ओह्रालो एकछिन चढेर त्यसपछि त्यो परको उकालो फेरि हिँड्नुपर्छ।
I'll just run.
यो उकालो कटेपछि लगभग आजको डेस्टिनेसन पुग्छौँ। हावा चलेर गाह्रो भइरहेको छ, अलिअलि टाउको पनि दुखिरहेको छ। सानो छोरीलाई पनि टाउको दुख्यो भन्न सुरु गरेछ अलिअलि। सबै ठिक हुन्छ होला। हामी एभरेस्ट बेस क्याम्पसम्मको यात्रा पुरा गर्न सक्छौँ होला भन्ने पूर्ण विश्वास छ। यस्तो ठाउँमा पुग्यौँ। त्यो पुलमा फाइनल्ली हामी आजको डेस्टिनेसन पुग्न लाग्यौँ। त्यो देखिएको गाउँ। अब यहाँबाट 10 मिनट जानुपर्छ तेङबोचे। यहाँसम्म आउनलाई हाम्रो कति टाइम लाग्यो तेङबोचेबाट?
6 घन्टा, 6.5 घन्टा।
6.5 घन्टा। ब्रेक पनि बस्यौँ, तर हामी निकै बिस्तारै नै आएको, बिस्तारै आएर 6.5 घन्टा जस्तो लाग्यो। अहिलेसम्म चाहिँ हाम्रो हालत ठिक नै छ। अलिकति गाह्रो हुन्छ भने चाहिँ सबैले हेरौँ के हुन्छ। चाहिँ आज हाम्रो बस्ने होटल के अरे कन्ट्री साइड होइन, दिङबोचे भन्ने होटलको नाम।
अनि यो होटलको नाम चाहिँ,
Room number.
यो रुमको नाम होटल होइन, हाम्रो रुमको नाम चाहिँ कञ्चनजङ्घा, न जुङ्गा जङ्गा।
होटलको नाम चाहिँ, I mean रुमको नाम काञ्चनजुङ्गा जङ्गा।
अनि यो चाहिँ अट्याच बाथरुम, अनि this is our bed. Yeah, it's nice. योभन्दा धेरै चाहिँ एक्सपेक्ट गर्नु हुँदैन, यति धेरै अल्टिच्युडमा आएर। We are very happy.